के वातावरण चाहियो? एक स्थानमा बसेर छलफल गरेर समस्याहरूलाई उजागर गरेर समाधानतर्फ संयुक्त रूपमा जाउँ भन्ने चाहिँ नि एउटा प्लेटफर्म यदि बन्छ र त्यहाँनिर उपस्थित हुने अवस्था आउँछ भने सबभन्दा ठुलो वातावरण त्यही हो। तपाईँहरू त 62 सालदेखि तपाईँहरू त्यत्रो 52 सालदेखिको चाहिँ नि सशस्त्र द्वन्द्वलाई फेस गर्नुभएको, जुनसुकै बेलामा पनि बन्दुक चल्न सक्थ्यो, गोली चल्न सक्थ्यो। त्यो बेलाको वातावरण र आजको वातावरणलाई एकचोटि कम्पेयर गरेर हेरौँ त, त्यो बेलाको विश्वासको वातावरण के थियो र आजको विश्वासको वातावरण। 1100 के 5000 जना अहिले कैदीहरू बाहिर छन्, त्यो मध्ये सानातिना चोरी गर्ने चोरी चकारी गर्ने के होला, तिनीहरू केही छन् करिब करिब, अब कति मलाई सङ्ख्या थाहा छैन, तर 1000भन्दा तल आइसकेको अवस्था पनि भनिएको जस्तो छ त्यो उसको। के आजको दलहरू त्यो 1000वटा या 500वटा बन्दुक चाहिँ बाहिर छ भन्ने कारणले गर्दाखेरि डराएर पार्टी चुनावमा आउन सकिँदैन, सुरक्षाको वातावरण छैन भनेर भन्न खोजेको हो भन्ने जस्तो मलाई विश्वास लाग्दैन। कसै कसैको भाष्य होला त्यो, तर जुन प्रकृतिबाट दुई चारवटा, दुई चार सय, दुई सय, चार सयवटा चाहिँ हतियारहरू बाहिर छन् भन्ने कारणले यहाँनिर चाहिँ सुरक्षाको अवस्था चाहिँ ज्यादै गम्भीर छ भनेर एउटा कता कता म सुनिराखेको हुन्छु, कसै कसैले बोलिराखेको, त्यो सुन्दाखेरि चाहिँ कहिलेकाहीँ यसो लाग्छ कि त्यही ठाउँमा हामी हेरौँ अहिलेको समयमा 12 बजे राति र 1 बजे राति पनि बाहिर ढोकाबाट बाहिर निस्केर कहीँ जानुपर्ने भयो भने हामीलाई डर लाग्छ र? लागेको छैन होला मलाई लाग्छ। अब वातावरण बनाउने भनेको त्यही हो। अब चुनावको वातावरण कसले बनाउने? जसको लागि चुनाव हुन लागिराखेको छ उहाँहरू सबैजनाले बनाउने भन्छु म। दलले भन्नुहोस्, जो दलमा लाग्नुभएको छैन उहाँहरूलाई भनेर भन्नुहोस्, जो स्वतन्त्र रूपमा हिँडिराख्नु भएको छ, अधिकांश अहिलेको जेनजी पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरूले वातावरण बनाउने उपाय निकाल्नु पर्यो। दुर्घटना भयो, साह्रै दुर्घटना भयो, त्यसको भुक्तभोगी हामी सबै छौँ। मृतकहरूको लागि त अब उहाँहरूको मृतात्माको लागि शान्तिको लागि प्रार्थना गर्ने कुरा छँदैछ, उहाँको परिवार कुन अवस्थामा गुज्रिरहनु भएको छ भन्ने कुराको सम्बन्धमा पनि हामी नेपाली जनता सबैजना अलिकति चिन्तित नै छौँ। सरकारले केही जिम्मेवारी लिइराखेको छ, तर सरकारको अवस्था के छ भन्ने कुरा अघि राधेश्याम सरले भनिसक्नु भएको छ कि एउटा उद्योगी व्यवसायीहरूलाई उद्योग व्यापको वातावरण बनाउन नदिएर एकातिर कतिपय चाहिँ माग र चाहिँ अवस्थाहरूले गर्दाखेरि जर्जर भइराखेको, उता सरकारले करको कारणले गर्दाखेरि निचोर्दा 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 के हालत भइसकेको, तैपनि त्यसलाई सुधार्नको निमित्त यति लामो समयसम्मको एउटा चाहिँ राज्य व्यवस्थाले एउटा सकारात्मक वातावरण कोसिस गरे पनि तयार गर्न नसकेको। मैले कोसिस नगरेको भन्दिनँ, कानुन बनेको छ, कार्यान्वयन हुनेमा अवस्था समस्या आइराखेको छ, कार्यान्वयन गर्नतिर लागौँ त्यति बेरमा कानुनलाई परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना भइराखेको देखिन्छ। यस्ता वातावरण नबनेको कारणले गर्दाखेरि वास्तवमा आजको दिनको यदि नेपालको आर्थिक अवस्था यस्तो छ भने त्यसको निमित्त आजको यो 2 महिनाको समय या जेनजी आन्दोलन मात्रै चाहिँ जिम्मेवार होइन, यसलाई जिम्मेवार बनाउने कोसिस नगरौँ। अब त जे होस्, अब त दोष लगाउनु भन्दा पनि अब राम्रो नियत राखौँ, निकास दिउँ। अब निकास के हो त भनेर भन्दाखेरि मेरो हातमा चाहिँ सत्ता आयो, शक्ति आयो भने मात्रै निकास निस्किन्छ, होइन भने निकास निस्किँदैन भनेर भन्ने हो भने त अब मेरो भनाइ केही पनि छैन, म केही भन्न सक्दिनँ। म खालि अनुरोध मात्रै गर्न सक्छु, हात जोडेर अनुरोध गर्छु, घरको ढोकामा आएर म अनुरोध गर्छु कि तपाईँहरू चुनावमा भाग लिइदिनुहोस् भनेर। अब एउटा भाषा, एउटा दुईटा शब्द कुनै अर्को कन्टेक्स्टमा कहिले सामान्य प्रधानमन्त्रीज्यूले सायद शीर्ष नेतालाई भेट्दिनँ भनेर भन्नुभएको थियो होला। चुनावको कन्टेक्स्टमा चुनावको कुरा आएपछि भेट्दिनँ भनेर भन्ने शब्दको प्रयोग उहाँबाट भएको मेरो जानकारी।